यो कति लाखको चेकमा चाहिँ यो कति सजाय हुँदो रहेछ त भन्ने विषयसँग सम्बन्धित भएर चाहिँ आजको यो भिडियो मैले बनाइरहेको छु। मानौ तपाईलाई कुनै व्यक्तिले चेक दियो अनि त्यो चेक चाहिँ तपाईले साट्नको लागि ब्याङ्कमा पनि जानुभयो, तर त्यो चेक दिने व्यक्तिको खातामा चाहिँ पर्याप्त रकम नभएको कारणले गर्दाखेरि त्यो चेक सटही हुन सकेन अनि तपाईले बाउन्स गर्नुभयो। अब यो बाउन्स गरिसकेपछि तपाईले चाहिँ कसरी ब्याङ्किङ कसुरको मुद्दामा जाने भन्ने बारेमा मैले धेरै भिडियोहरू पहिला बनाइदिइसकेको छु। तपाईले चाहिँ मेरो यो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। अब यो बाउन्स भएर तपाईले चाहिँ ब्याङ्किङ कसुरको मुद्दा पनि हाल्नुभयो भने त्यो ब्याङ्किङ कसुरको मुद्दा हालिसकेपछि चाहिँ त्यो चेक अनुसार कसलाई चाहिँ कति सजाय हुन्छ भन्ने विषयसँग सम्बन्धित भएर चाहिँ आजको यो भिडियो चाहिँ मैले लिएर आएको छु। मानौ तपाईलाई चाहिँ कसैले चाहिँ 15 लाख रुपियाँसम्मको चेक दिनुभएको छ भने चाहिँ त्यस्तो 15 लाख रुपियाँसम्मको जुन चेक छ त्यस्तो चेकको हकमा चाहिँ 1 महिनासम्म कैद हुन्छ। चाहे त्यो 5 लाख होस्, चाहे त्यो 10 लाख होस्, 10 लाखको चेक होस्, तपाईँले बाउन्स गरेर ब्याङ्किङ कसुरमा जानुभयो भने त्यो व्यक्तिलाई चाहिँ कति 1 महिनासम्मको कैद हुन्छ। र 15 लाख रुपियाँभन्दा माथि 50 लाख रुपियाँसम्मको चेक छ भने चाहिँ 1 महिनादेखि 3 महिनासम्मको कैद हुन्छ। त्यस्तै गरेर चाहिँ 50 लाख रुपियाँभन्दा माथि 1 करोडसम्मको चेक रहेको छ भने चाहिँ त्यस्तो चेक दिने व्यक्तिलाई चाहिँ 3 महिनादेखि 1 वर्षसम्मको कैद हुन्छ। र त्यस्तै गरेर चाहिँ 1 करोडभन्दा माथिको चेक र 10 करोडसम्मको जुन चेक छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ फेरि 1 वर्षदेखि 2 वर्षसम्मको कैदको सजाय रहेको छ। त्यस्तै गरेर 10 करोडभन्दा माथिको जुन जति पनि चेक छ त्यस्तो व्यक्तिलाई चाहिँ, त्यस्तो व्यक्तिको खातामा पैसा छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ 2 वर्षदेखि 4 वर्षसम्मको कैदको व्यवस्था अहिलेको कानुनले गरेको छ। अब मानौ यो 10 लाखको चेक थियो भने कि 1 महिना नै बसेर चाहिँ मेरो पैसा समाप्त हुन्छ त भन्ने तपाईँलाई लाग्न सक्छ। जम्मा 1 महिना नै कैद बस्यो भने त पैसै तिर्नुपर्ने रहेनछ भन्ने पनि लाग्न सक्छ। यो त फेरि के हो भन्दाखेरि त्यस्तो होइन, अलिकति यहाँ बुझ्नु पर्यो है। सरकारले 1 महिनाको कैद भनेर भन्यो, तर तपाईँको बिगो रकम पनि मानौँ 10 लाख रुपियाँ पनि तिर्नुपर्छ भन्छ, ऊ तिर्दैन भने फेरि 10 लाखको फेरि छुट्टै तपाईँले कैदको मागदाबी राखेर चाहिँ फैसला कार्यान्वयनमा चाहिँ छुट्टै फेरि थुन्नको लागि त्यो अधिकतम 2 वर्षसम्म हुन्छ, 2 वर्षसम्म थुन्नको लागि तपाईँले फेरि छुट्टै निवेदन दिन सक्नुहुन्छ। यता 1 महिना सरकारले नै तोकिदियो फैसला गर्ने बेला, अनि यता 10 लाख रुपियाँ त तपाईँले लिनुपर्ने थियो नि त तपाईँको 100 पैसा, त्यो पैसा पनि उसले तिर्दैन भने त्यो पैसा बापतमा पनि तपाईँले कैदमा राख्नको लागि चाहिँ छुट्टै निवेदन पनि दिन सक्नुहुन्छ। त्यस्तै गरी उसलाई त्यो सावाको 5% पनि यो जरिवाना तिराउँछ, त्यो जरिवाना बापत पनि ऊ बस्दैन भने त्यसको पनि चाहिँ कैदमा बस्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो 1 महिना बस्दैमा मेरो सबै पैसाहरू चाहिँ उसले तिर्नु पर्दैन होला भनेर चाहिँ यो नसम्झिनु होला है त। त्यो मान्छेले चाहिँ यदि सावा रकम तिर्दैन, जुन फैसला बमोजिम चेक काटेको मितिले यो रकम भनाउँदासम्मको सावा र ब्याज गरेर जुन एकमुष्ट रकम तपाईँले पाउने हुन्छ त्यो पनि उसले तिर्नुपर्ने हुन्छ। यदि तिर्दैन भने त्यो बापत पनि तपाईँले कैदमा राख्न भने सक्नुहुन्छ। अनि यता जरिवाना बापत पनि कैद भने बस्नुपर्ने हुन्छ यदि तिर्दैन भने। यो 1 महिना कटेर चाहिँ ऊ बाहिर निस्किन्छ भन्ने कुरा हुँदैन, तपाईँले फेरि उसलाई भित्र हाल्न चाहिँ सक्नुहुन्छ है त। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले यो ब्याङ्किङ कसुरबाट कतिदेखि कति रकम भयो भने चाहिँ कति कैद हुन्छ भन्ने विषयमा चाहिँ मलाई लाग्छ स्पष्टसँग बुझ्नुभयो होला। यदि तपाईँले बुझ्नु भएको छैन भने मलाई चाहिँ कृपया मेरो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज पनि गरेर सोध्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर चाहिँ यो मेरो प्रोफाइलमै नै छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ भने मलाई टिकटक र मेरो फेसबुकमा चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ र मलाई फलो गरेर चाहिँ अर्को भिडियोहरूमा पनि तपाईँ इन्गेज पनि हुन सक्नुहुन्छ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।